मैले त सानैदेखि देखेको नि सर। मैले त सानैदेखि।
हेलो, हाई एभ्रिबडी, तपाईँहरूलाई मेरो भ्लगमा स्वागत छ हो। आज म गाडीमा जाँदैछु। सम्पूर्ण युट्युबको फ्यामिलीलाई बताउनु मन पर्यो है, त्यसले गर्दाखेरि। र आज सिलगढी गएको कारण चाहिँ एउटा फिल्मको, नेपाली फिल्मको डबिङको सिलसिलामा हामी यहाँबाट, कालेबुङबाट निस्किसकेका छौँ र अहिले म गाडीमा छु। अनि सबभन्दा पहिले म तपाईँहरूलाई आज मसित चाहिँ को को साथीहरू छ, म तपाईँहरूलाई चिनाउन चाहन्छु है। सबभन्दा पहिले चाहिँ हाम्रा कालेबुङका साहित्यकार, नाटककार, लेखक है, निर्देशक, प्रड्युसर, हाम्रा अति नै प्रिय दाजु है, श्री अरुण प्रकाश राई, जसले चाहिँ धेरैवटा नाटकहरू लेखेर मञ्चित गरिसकेको छ, धेरैवटा फिल्महरू निर्देशन गरिसक्नु भएको छ, फिल्ममा प्रड्युस गर्नु भइसकेको छ है। र अरुण दाजु आज मसित हुनुहुन्छ र उहाँले के अरे सम्पूर्ण नेपाली जगतमा घाँसीको रोल खेलेर है, भानु र पालामा घाँसीको रोल खेलेर दर्शकहरूको मन जित्न सफल भएका हाम्रो प्यारो दाजु अरुण प्रकाश राई मसित हुनुहुन्छ। अरुण दाजु!
Yes,
yes, अरे, गुड मर्निङ।
मर्निङ। मानिसले आज नमस्ते गरे क्या मलाई?
बागा, बिहान भेट्ने बित्तिकै पहिला मैले, पहिला मैले हात मिलाएँ कि हात जोडेँ कि नमस्ते पो गरेँ?
अच्छा, त्यसो भए त्यही त, के हो?
होइन, होइन, पहिला मैले नमस्ते गरेँ, त्यहाँदेखि हात जोडेँ, त्यहाँदेखि खुट्टा ढोकेँ क्या त।
अच्छा, आशीर्वाद।
अन्त क्या खुट्टा ढोक्दा मैले अन्त बाँगे तपाईँको मोजा गनाउँदै रहेछ भनेको याद छैन?
त्यो भन्दाखेरि मेरो मोजामा राखेको पैसा पनि लग्यो त। थपक्क टिपेर लग्यो त।
र दर्शक, मेरो युट्युबको साथीहरू है, र म अर्को व्यक्ति, अब मसित को छ गाडीमा, म अर्को व्यक्तिलाई चिनाउँछु। उहाँको कलमद्वारा चाहिँ धेरैवटा नेपाली नाटकहरू है, नेपाली के भन्छ, सिनेमाहरू उहाँले लेखेर मञ्चन गरिसक्नु भएको छ, धेरैवटा नेपाली फिल्म बनाउनु भएको छ, निर्देशन गर्नुभएको छ। उहाँले एउटा साइलेन्स फिल्म पनि गर्नुभएको छ। ए, त्यो साइलेन्स फिल्म भन्दाखेरि मलाई एउटा कुरा याद आयो। यो अति नै गर्वको कुरा हो कि हाम्रो नेपाली, नेपाली भन्दिनँ म, दार्जिलिङ भेगमा सर्वप्रथम चाहिँ के अरे, स्ट्रिट नाटक फर्स्ट गर्ने व्यक्ति चाहिँ हाम्रो यहाँ घाँसी बाजे, घाँसी दाजु हुनुहुन्छ। अरुण प्रकाश राईले नै यो सुरु गर्नुभएको हो सबभन्दा पहिले स्ट्रिट प्ले है। त्यसपछि चाहिँ यो कुरामा कुरा निस्किँदाखेरि सबभन्दा पहिले धारावाहिक बनाउने, पर्दा भन्ने धारावाहिक बनाउने पनि हाम्रो यहाँ दाजु हुनुहुन्छ, जसलाई चाहिँ म तपाईँहरूलाई चिनाउन लागिरहेछु। र यहाँ चाहिँ हुनुहुन्छ फेरि हाम्रो प्रकाश दाजु, प्रकाश छेत्री दाजु।
नमस्कार।
नमस्कार दाजु। यहाँ बाटोले गर्दाखेरि चाहिँ तलमाथि तलमाथि हुँदैछ है। चिन्नुभयो होला प्रकाश छेत्रीलाई है?
पाडे ऱ्याम्बो।
पाडे ऱ्याम्बो अरे अरुण दाजुले भनेको कि। अन्त फेरि यहाँ प्रकाश दाजु चाहिँ सब्स्टिट्युट भानु पनि हो, ए भानु, सरी, सब्स्टिट्युट घाँसी, स्पेयर घाँसी पनि हो। अरुण दाजुलाई जब जब भ्याउनुहुन्न थियो, तब तब चाहिँ यहाँ प्रकाश दाजुले घाँसीको रोल खुबै मिठो निभाउनुहुन्थ्यो है। र त्यसपछि अब अर्को व्यक्ति मसित गाडीमा को छ भनेदेखिलाई मेरो एकदम एकदम नजिकको साथी, मित्र, पहिलादेखिको, धेरै अगाडिदेखिको हामीसँगै कार्यक्रमहरू गरेको है। उहाँको विषयमा त म जति नै बोले पनि कम्ती हुन जान्छ होला। तपाईँहरूले सायदै उहाँलाई नचिन्ने एकदमै बिरलै पाइएला होइन। तपाईँहरूलाई उहाँको विषयमा त के भन्नु, म त यति नै भन्छु, उहाँ चाहिँ जन्मिँदा सानो थियो है, त्यहाँदेखि अलिक ठुलो भयो, त्यहाँदेखि अहिले यतिको बुढो भएको छ हो। यहाँ हुनुहुन्छ हाम्रो साथी महेन्द्र बागदास।
Yes, yes.
गाडी ड्राइभ गर्नु हुँदैछ यहाँ साथीले चाहिँ हो। र अहिले हामी लिखेभिर पुग्यौँ, जाँदैछौँ। यो टिस्टा खोलाको पानी पनि धेरै माथि माथिसम्म देखिरहेको छौँ हामी हो। अनि त्यसले गर्दाखेरि चाहिँ अब
के को लागि?
मैले भने त अघि नेपाली फिल्मको हाम्रो डबिङमा गएको भनेर। र म तपाईँहरूलाई अब एकैचोटि नि सिलगढीमा भेट्छु है त। हामी अहिले सिलगढी चम्पासरी आइपुग्न आँट्यौँ। त्यसले गर्दाखेरि सिलगढी चाहिँ अब ओभर गरम रहेछ हो। अन्त मेरो चाहिँ हालत यस्तो छ है, यो खुट्टा दुखेर म त्यत्तिकै चप्पलमै आएको छु, जुत्तै लाउनु हुँदैन। अनि हामी चम्पासरीदेखि यता भित्र, यता के अरे देब्रे हिँडेर प्रधाननगरमा त्यहाँ आइसिआइसिआई ब्याङ्क छ अरे, त्यहाँ कता हो, त्यहाँ आएर फोन गर्नु भनेर चाहिँ भनेको छ। र विशेष गरेर त्यो स्टुडियोमा गएपछि चाहिँ म तपाईँहरूलाई है के भन्न चाहन्छु भने यो हुनुहुन्छ उहाँसितको फिल्म हो है, बनिनु चाहिँ सिलगढीबाटै बनिएको हो। यसको डाइरेक्टर चाहिँ हाम्रो जोन राई भाइ हुनुहुन्छ। अनि यसमा काम गर्ने कलाकारहरू चाहिँ कालेबुङबाट हामी भइहाल्यो है, अनि त्यसपछि सिक्किमबाट हुनुहुन्छ भरत वशिष्ठ, यता दार्जिलिङबाट हुनुहुन्छ, त्यहाँदेखि यता डुवर्सबाट हुनुहुन्छ, थुप्रै थुप्रै कलाकारहरू, ठाउँ ठाउँको कलाकारहरू लिएर बनिएको यस फिल्म होइन, चाँडै नै मैले सुन्दाखेरि जुलाईभित्रमा रिलिज गर्ने कुरा मैले सुनेको छु। र तपाईँहरू सबैलाई है म बिन्ती गर्न चाहन्छु कि तपाईँहरूले है हाम्रो सम्झेर हाम्रो फिल्म हेरेर कलाकारहरूलाई अझ उत्साह प्रदान गरिदिनुहोस् भन्ने म आशा राखेको छु। म स्टुडियो पुगेर फेरि तपाईँहरूलाई देखाउँछु। ए हामी अहिले यहाँ स्टुडियोमा आइपुग्यौँ हो। यहाँ मुनि चाहिँ यस्तो रहेछ प्रधान नगर। यो आइसिआइसी ब्याङ्कको ठिक अपोजिट भनेको, ए ऊ यहाँ रहेछ नि त आइसिआइसी ब्याङ्क चाहिँ। अन्त ए अब हामी यहाँ भित्र पस्दैछौँ स्टुडियोमा हो। बाङ्गा बस्नु हुँदैछ, बाङ्गाको पसिनाले कमिज भिजेछ। ल ए ल मैले चप्पल ए हेलो यस यस स्टुडियोमा आइपुग्यौँ हामी। यस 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 यस।
यहाँ हाम्रो स्टुडियोको सामु भाइ।
नमस्कार भाइ, नमस्कार।
Healing Octave studio.
अच्छा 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 अच्छा।
Healing Octave.
ल। के गरेको? ए हाम्रो यहाँ प्रभात सर चाहिँ डबिङ सकेर निस्केको जस्तो छ। फेरि छ है तपाईँको?
नागै बनाउनु थाहा भयो, अब यसरी त पक्राउ पर्छ त।
सरले
अफिसको कहाँ जान्छु भनेर आएको हो।
मिलिङबाट आएको हो। ए हो, मेरो पनि त्यस्तै छ। के गर्नु अब, यो भ्लग पनि हाल्नै पऱ्यो हो होइन?
हाल्नै पऱ्यो नि।
अनि त्यही त।
मजा आउँदैछ।
ल तपाईँ के रहेछ?
भित्र त उयो रहेछ नि सर। एसी रहेछ नि।
यहाँ पनि थियो त, अहिले बन्द भयो भाइ। किन बन्द गरेको? ए अलिक उयो भयो। ए ठिकै छ, केही छैन।
सबै ठिकै छ?
एकदम ठिकठाक।
त्यो दुखाइहरू यता र उता सर्दैछ।
अब कुरा नगर्नुहोस् यो गाउट भनेको।
त्यो चकचक किन गर्दैछ त्यो?
त्यो गरेर फेरि ताकेदेखि आउनुपर्ने रहेछ।
त्यहाँदेखि चाहिँ त्यो फेरि अर्को खदुवा ताकेर टिममा दिएको त त्यति बेला त पुक्लुकै नि।
भन्नुहोस्।
मैले त सानैदेखि देखेको नि सर। मैले त
23-24।
86 सर। 23-24।
हजुर।
18-19 सर। 18-19 सर।
अम्बो यसो बाहिर निस्किहेरेको त हेर्नुहोस् न, आमा रात पो परिसकेछ। भित्र महेन्द्रको डबिङ भट्टाभट चल्दैछ हो, प्रकाश दाजुको सकियो, त्यसपछि चाहिँ मेरो छ। अब मेरो सक्दा ओर्दा त रातिको 10-11 बज्छ होला। सिलगढीमै भर्खर डबिङ सक्यौँ हो। यहाँ महेन्द्र साथी हामी हो, अगाडि प्रकाश दाजु, जोन भाइ जानु हुँदैछ। र अब हामी यहीँ अलिकति रोटीसोटी खाएर चाहिँ हिँड्ने भनेर हामी यसो हल्का फुल्का क्या रोटीसोटी खाँदैछौँ, किनभने 9:30 यहीँ भइसक्यो, अब कहिले पुग्नुपर्ने। यो होटल सरगम भन्ने ठाउँमा हामी आइपुग्यौँ र बाटोमा त कहाँ खानु हो भनेर नि अब हामी यहीँनिर खाने। प्रकाश दाजु, डबिङ दामी भयो, मन पऱ्यो, मजा आयो?
दामी। मन पऱ्यो, मजा आयो।
ओके ल, के खाने तपाईँ, रोटी कि भात?
रोटी खानु।
म पनि रोटी खाने हो, महेन्द्रले पनि रोटी खान्छ अरे। ल अब तपाईँहरूलाई अब है म मेरो आजको यो भ्लग चाहिँ यहीँनिर समाप्त गर्न चाहन्छु। Okay, good night.